सद्गुरु महाराज देवचन्द्रजी साथीहरूसँग खेल्न जान लाग्नुभयो। खेल्न जाँदा हाम्रा हिन्दूका मन्दिरहरूमा औरङ्गजेबले मूर्तिहरू तोडफोड गरेर तहस नहस गरेका मन्दिरहरू देख्न पाउनुभयो देवचन्द्रजीले। त्यो मन्दिरको ती विग्रहहरू टुटेको फुटेको, कुनै मूर्तिको कुनै विग्रहको हात टुटेको छ, कुनैको पैर टुटेको छ, त्यो सबै देख्दाखेरि अति नै मन द्रवीभूत भयो देवचन्द्रजीको। गएर बडो प्रेमले टुटेका हातहरू उठाएर त्यो मूर्तिमा लगाउन लाग्दाखेरि त ती हात त आफै आफै जोडिन गएछन्, ती गोडाहरू आफै आफै जोडिन गएछन्, अनि ती मूर्तिहरू त सजीव भएर बोल्न लागेछन्, देवचन्द्रजीलाई प्रणाम गर्न लागेछन्। बोलो श्री कृष्ण कन्हैया लाल की। विष्णु भगवानको मूर्ति सजीव भएर राधा रानीको चरणमा प्रणाम। यता शिवजी भगवानको मूर्ति सजीव भएर राधा रानीको चरणमा प्रणाम। आज सबैले आफ्नो आराध्य देवीलाई पाएर धन्य धन्य भए। खेल्दै जाँदा आज अलिक टाढो पुग्नु भयो साथीहरूसँग। साथीहरूले भन्न लाग्यो, देवचन्द्र टाढा नजाऊ है, यहाँ शमशान घाट छ, शमशान घाटमा न भूत प्रेतहरूले तर्साउने गर्छन्, हामीहरूलाई त्यहाँ जानु हुँदैन, लागो लाग्छ भन्छौँ नि, लागो भने त फेरि हैन। देवचन्द्रजीले भन्नुभयो, आज हिँड न त, म पहिलोचोटि आएको, अलिकति डुलेर घुमेर आउँ। पहिलोचोटि आएको ठाउँमा डुल्न घुम्न मन लाग्छ नि त, लाग्दैन? जसरी मलाई यहाँ डुल्न घुम्न मन लाग्दैछ। साथीहरूलाई लिएर जानुभयो। सन्ध्याको बेलामा भूत प्रेतहरू सब जागृत भए, डरावना रूप लिएर प्रकट भए, दहाड मार्न लागे। देवचन्द्रजीले यसो आफ्नो नजरले सबैमाथि आफ्नो कृपा दृष्टि वर्षाउनु भयो। सामने नै कुवा रहेछ जलले भरिएको, त्यस कुवाबाट सरोवरबाट अन्जुलीमा जल निकाल्नुभयो। त्यो जल ती भूत प्रेतमाथि सबैमाथि यसरी छर्किदिनु भएछ। ती भूत प्रेतको शरीर नष्ट भयो। दिव्य आत्मा, दिव्य देवता, दिव्य त्रिदेवको रूप लिएर मुक्ति प्राप्त गरेर तिनीहरू सबै कोही स्वर्ग र कोही वैकुण्ठतिर जय जयकार गर्दै लागे। आज देवचन्द्रजीका साथीहरू अचम्मित परे, सबै दगुर्दै घरतिर गए अनि भन्न लागे, ओहो मैया, ओहो कुँवरबाई मैया, तपाईँको छोरो त अलौकिक रहेछ, आज यस्तो यस्तो घटना घट्यो। तर मातृ ममतामा विभोर हुनुभएको कुँवरबाईले जसरी यशोदा मैयालाई श्रीकृष्णका लीलाहरू सुनाउँदाखेरि पत्याउनु हुन्न थियो, आ यिनीहरू मिथ्याको कुरा गर्छन्, मेरो यत्रो सानो बाबुले, यो मेरो छोरोले त्यत्रो त्यत्रो काम कसरी गर्न सक्छ, राक्षसलाई कसरी मार्न सक्छ, गोवर्धन पर्वत त उठाएको सबैले देखे, तर गोवर्धन पर्वत उठाउँदा पनि म परमात्मा हुँ भनेर परिचय दिनु भएन। श्रीकृष्णले के भन्नुभयो, आहा मैले त एउटा अम्लो त लगाएको छु नि, यो गोवर्धन पर्वत उठाउनको लागि त ग्वाल बालले यत्रा यत्रा यी लौरा लगाएका छन् नि, त्यो शक्तिले चाहिँ गोवर्धन पर्वत उठाएको हो, मेरो अम्लोले होइन। बोलो श्री कृष्ण कन्हैया लाल के किनभने थाहा छ परमात्मा हो भनेर थाहा पाउनु भने ब्रजवासीहरूले के गर्थे होलान्, कृष्णलाई के गर्थे होलान्, विचार गरौँ त।
जय।
ल सबैले विचार गरौँ, श्री कृष्ण परमात्मा हो भनेर ब्रजवासीले थाहा पाएको भए, नन्द यशोदाले थाहा पाएको भए के गर्नुहुन्थ्यो होला? हामीले अहिले जे गर्दैथ्यौँ त्यही गर्नुहुन्थ्यो होला। बोलो श्री कृष्ण कन्हैया लाल के। हामीले के गर्दैछौँ, हामीले के गर्दैछौँ परमात्मालाई भन्नुहोस् त? कुनामा एउटा है सानो कुचुक्क परेको मन्दिर, अत्रो आलिसान घर छ हाम्रो, भगवानलाई परमात्मालाई राज्यलाई चाहिँ कहाँ सानो कुनामा, त्यो पुरानो 5 वर्ष पहिलाको रुमाल।
त्यो 5 वर्ष पहिलाका बासन बर्तन कुचिसकेका, त्यो मन्दिर कति दिन भयो साफ भएको छैन। यहाँको कुरा गरेको होइन है, मैले अर्कै ठाउँको कुरा गरेको। हजुरहरू सबै यहाँ यस्तो ब्रह्मात्मा सखीहरू, गोपीहरू, भक्तहरू बस्नु भएको छ। कसरी सेवा गर्ने, कसरी पूजा गर्ने? भोग लगाउनको लागि ब्रह्मात्माहरूले, भक्तहरूले कसो गर्थे? राम्रा राम्रा कुरा परमात्मालाई भोग लगाउने अनि अलिक नराम्रो, अलिक नमिठो आफूले खाने। अब हामी के गर्छौँ त्यो हामीले विचार गर्ने। र गृहस्थ जीवनमा रहँदाखेरि अलिकति सजिलो तरिकाले कसरी भक्ति गर्न सकिन्छ भन्ने कुरा मलाई लागेको कुरा अलिकति राख्छु ल। जे पनि गर्नुहोस्, जुनै पनि कर्म गर्नुहोस्, परमात्मालाई अर्पण हुने कर्म गर्नुहोस् अनि अर्पण गरेर गर्नुहोस्। बोलो श्री कृष्ण कन्हैया लाल की। कति सजिलो हेर्नुहोस् है, यो सूत्र हो, आजको कथाको सूत्र हेर्नुहोस् हजुरहरूले। हामी सबै गृहस्थ जीवनमा छौँ। गृहस्थ जीवनमा हुने हामी सुन्दर साथ भक्तजनले के गर्न सकिन्छ भन्दा, जे पनि कर्म गर्ने परमात्मालाई अर्पण गरेर गर्ने। हजुरले परमात्मालाई अर्पण गरेर गर्नुभयो भने तपाईले राम्रो कुरा मात्रै, राम्रो कर्म मात्रै गर्नुहुन्छ, जुन कुरो परमात्मालाई अर्पण होस्। अनि परमात्मालाई अर्पण हुन सक्ने कर्म गर्ने अनि अर्पण गरेर कर्म गर्ने। जे पनि बन्छ हजुरहरूको घरमा परमात्मालाई भोग लगाउने नियम राख्नुहोस्। बोलो श्री कृष्ण कन्हैया लाल की। मनुष्य जीवनमा सबैभन्दा पहिलो सिँढी आहार शुद्धि, सत्व शुद्धि, सत्व शुद्धि ध्रुव स्मृता। शास्त्रले भन्यो आहार शुद्ध हुनु मनुष्य जीवनको अध्यात्मको बाटोमा हिँड्नको लागि पहिलो सिँढी हो। बोलो श्री कृष्ण कन्हैया लाल की। परमात्मालाई जब भोग लगाउने नियम बसाल्नुहुन्छ त्यसले के फाइदा मिल्छ, ध्यान दिनुहोला। हजुरको घरमा मांसाहार भन्ने कुरा त बहुत टाढाको कुरा हुन्छ, किनभने परमात्मालाई त्यो चिज भोग लाग्दैन। पहिलो, अब मांसाहार नगर्ने व्यक्तिले यो सोच्नु होला, हामी त मांसाहार गर्दैनौँ, हामी शाकाहारी हौँ, त जे बनाए पनि हुन्छ। होइन, परमात्मालाई त लसुन प्याज पनि भोग लाग्दैन। बोलो श्री कृष्ण कन्हैया लाल की। अब हजुरले भोग लगाउने नियम बसाल्नु भयो भने घरमा लसुन प्याज पनि पाकेन। लसुन प्याज खाँदा पाप लाग्छ भनेको होइन है मैले, तर लसुन प्याज तामसी भोजन हो। तामसी भोजन राज्यलाई परमात्मालाई त भोग लाग्दै लाग्दैन, तर व्यक्तिले खाए तापनि उसको स्वभाव तामस हुनाले गर्दा भक्तले, साधकले जो परमात्माको भक्ति गर्न चाहन्छ, जो सज्जन एउटा राम्रो विचारधारा लिएर जीवनमा बाँच्न चाहन्छ, उसले तामसी भोजन कहिल्यै ग्रहण गर्दैन। त्यसैले परमात्मालाई भोग लगाउने नियम राख्नुभयो भने धेरै कुराबाट आफै बाँचिन्छ, हामी आफै बच्न सक्छौँ। त्यसैले जे पनि बनाउनुहोस्, पहिला परमात्मालाई भोग लगाउनुहोस्। बजार जानुभयो कपडा किन्नको लागि, पहिला राज्यलाई परमात्मालाई घरमा भगवानको तपाईको विग्रह राख्नु भएको छ, मन्दिर बनाउनु भएको छ, एउटा रुमाल पहिला परमात्माको लागि किन्नुहोस्। भाँडा बर्तन किन्न जानुभयो, एउटा बटुको भए पनि, एउटा चम्मच भए पनि, एउटा सानो ग्लास भए पनि परमात्माको लागि पहिला किन्नुहोस्। सोना चाँदी किन्न जानुभयो, कहिलेकाहीँ त सानो बाँसुरी बनाइदिनुहोस् न चाँदीको, कहिलेकाहीँ त सानो एउटा हुन्छ भन्दा तपाईले गर्दै गरेको कर्मबाट थाहा हुन्छ, त्यहाँको तपाईको भावनाबाट थाहा हुन्छ, तपाईले त्यहाँ प्रस्तुत गरेका सामग्रीबाट थाहा हुन्छ, त्यो मन्दिरमा जाँदा हजुरले लगाएको बागाबाट थाहा हुन्छ, मन्दिरको त्यो सिंहासन बनाउनु भएको जुन सिंहासन हुन्छ, राज्यको पधराउनी हुन्छ, जुन बासन बर्तन हुन्छ, मन्दिर कति ठुलो सानो छ त्यहाँबाट पनि थाहा हुन्छ, कति साफसफाई राख्नु भएको छ त्यहाँबाट पनि थाहा हुन्छ। अर्को अन्तमा परमात्माको राज्यको सेवा पूजा गर्दा हजुरको हातबाट बिहान बेलुका ताजा राज्यलाई भोग बन्छ कि बन्दैन त्यहाँबाट पनि थाहा हुन्छ। बोलो श्री कृष्ण कन्हैया लाल के
जय हो।
हामी चाहिँ बिहान खाएको सब्जी दिउँसो खान नहुने है, कति मिठो कुरा छ भने नि। बिहान पनि त्यही थियो, दिउँसो पनि त्यही। संसारको पतिलाई झेल्न त गाह्रो छ नि त हौ। लु खुवाउनुहोस् त दिनभरि तिनै टाइम एउटा सब्जी। हाम्रो राज्य महाराज आत्माको धाम धनी प्राण प्रियतम, हे पिया कति दयालु कति कृपालु, वर्षैभरि मिश्री मात्रै खुवाउँदा पनि चुपो लागेर खानुहुन्छ। बोलो श्री कृष्ण कन्हैया लाल के। अनि हात जोडेर मोङ्ग भात घृत पुडी कचौडी, राज्य खोज्दा खोज्दा मोङ घृत पुडी कचौडी खोज, आज खुसी भएर क्या राज्य पनि नि, आज चाहिँ मिश्रीबाट छुटकारा पाइयो, आज चाहिँ खिर पुडी कचौडी आएछ। खोजेको खोजे बिचरा भरे त उदास निराश छैन त। कति बाठा छौँ हामी, कति बाठा। संसारका व्यक्तिलाई ठगेर ढाँटेर नभएर राज्यलाई पनि ठगेको छ। यति चाहिँ गर्नुहोस् ल, जसले गर्ने गर्नुभएको छैन। बिहान बेलुका राज्यको सेवा पूजा गर्दा एउटा भोग, त्यो हलुवा होस् खिर होस्, हजुरलाई जे सजिलो लाग्छ, हजुरको हृदयमा प्रेम प्रकट जुन दिन हुन्छ नि, आफ्नो हातले भोग नबनाइकन हजुरले सेवा पूजा गर्न सक्नुहुन्न। यो जागृत आत्माको लक्षण हो। अराउनु पर्छ। बिहा भएको नयाँ नयाँ पत्नीलाई हेरौँ त, पतिसँगको प्रेम कसरी उजागर हुन्छ जीवनमा। एउटा सब्जी पकाएर पुरै परिवारलाई खुवाउँछिन् क्या। पति अफिसबाट आउने बेला भए पनि उसले सोच्न थालेको हुन्छ, पतिलाई त आलुको सब्जी मिठो लाग्छ, अलिकति पकाइदिनु पर्यो। उहाँलाई फर्सी साह्रो मनपर्छ हौ, अलिकति फर्सी है, अलिकति अचार। के भएको त्यो? प्रेमको कनेक्सन प्रकट भएको। प्रेम जागृत भयो भने अल्छी लाग्दैन। साँच्चै नै प्रेम तार जोडियो र आत्मा जाग्यो भने न अल्छी लाग्छ न बहाना नै मार्छौँ हामी। आजसम्म हामीलाई अल्छी लाग्दैछ, बहाना मार्दैछौँ भने आफूले आफूभित्र सम्झिँदा हुन्छ मेरो आत्मा जागेको छैन। बोलो श्री कृष्ण कन्हैया लाल के अब जब भए वर्ष 11वां तब मन उपज्यो विचार, मैं कौन कहाँ थे आया कहाँ मेरो भरतार।
जय हो।
11 वर्षको उमेर जब भयो तब मनमा प्रश्न के आएछ, म को हुँ, यो संसार के हो, अनि मेरो परमात्मा को हो, मेरो मालिक को हो, मलाई बनाउने वाला को हो। योभन्दा पहिला वृत्तान्त मुक्तावलीमा आउँछ, 5 वर्षको नै जब हुनुभएको थियो देवचन्द्रजी, 5 वर्ष के जब भए तब भयो विचार, मैं को यह जगत कहाँ वार कहाँ पार। बोलो श्री कृष्ण कन्हैया लाल की।
जय हो।
5 वर्षको उमेरमा हो। हामी कति वर्षका भयौँ? बितक त मेरो हो नि त हो, बितक मेरो प्र्याक्टिकल घटाउने हो क्या? यी कथाहरू जति पनि, चाहे हामी भागवत सुनौँ, चाहे हामी बितक सुनौँ, चाहे हामी वाणी, यो त तातन वाणी अझै आत्मा कथा हो, अरू शास्त्रकै कुराहरू पनि सुनौँ, सबै हाम्रा कथा हुन्। हाम्रा कथा, यो मेरो कथा भनेर सुन्नुपर्छ, अनि मात्रै यसले फाइदा गर्छ क्या। यो औषधि चाहिँ मैले खानु पर्यो नि त हो। मैले पतिलाई एकदम माया गर्छु, पति बिमारी हुनुहुन्छ, मैले औषधि खाँदा पति निको हुनुहुन्छ त।
भर्नको लागि मैले भोजन गर्नुपर्छ भने, परमात्मालाई मैले पाउनु छ भने मैले भक्ति गर्नुपर्छ। बोलो श्री कृष्ण कन्हैया लाल के। 5 वर्षको उमेरदेखि नै म को हुँ, यो तीनवटा प्रश्न चाहिँ सबैको मनमा उब्जिनुपर्छ है हजुर। यो तीनवटा प्रश्न, म को हुँ, म कहाँबाट आएँ र मेरो आत्माको मालिक को हो? म को होला? म को हो? हजुर, त्यो त भनेको मात्रै हो नि। त्यो रिस उठेको बेला त सबै बिर्सिन्छ फेरि नि, म आत्मा हो भन्ने बिर्सिँदैन। होइन आमा, यहाँ पछाडि आमा बस्नुभएको छ, आमालाई रिस उठ्दैन। आमा त राज्यको भक्त हो, कहाँ रिसाउनुहुन्छ आमा? रिसाउने मान्छेहरूलाई थाहा छैन र म आत्मा हो भन्ने, आत्माको गुण थाहा छैन र आत्मा कस्तो, आत्माको स्वभाव कस्तो हुन्छ? शान्त रहने, प्रेमै प्रेमले भरिएको, मिठो बोली, सद्भावना, ईर्ष्या नगर्ने, द्वेष नगर्ने, झगडा नगर्ने, कटुवचन नबोल्ने, यो आत्माको स्वभाव हो। म आत्मा हुँ। म कहाँबाट आएँ? आत्माको मालिक को हो? परमात्मा। परमात्मा कहाँ बस्नुहुन्छ? परमधाममा। म परमधामबाट आएँ। बोलो श्री कृष्ण कन्हैया लाल के।
जय हो।
म आत्मा हुँ, मेरो मालिक परमात्मा श्री कृष्ण हुनुहुन्छ अनि म परमधामबाट आएँ। यो कुरा जान्नु पर्यो। यहाँ सद्गुरु देवचन्द्रजीले भन्नुहुँदैछ, 5 वर्षदेखि नै तीन स्वरूप के बीतका जन्म से लेकर सो कहूँ आगे सैयों ये चर्चा सब ऊपर। अब उहाँले के गर्न थाल्नुभयो? उहाँको जन्म कहाँ भयो? उमरकोटमा। गाउँको नाम उमरकोट, देशको नाम मारवाड देश है। उमरकोट यो राजस्थानमा पर्छ है, पहिला त पाकिस्तानमै पर्थ्यो हैन। यो भूमि कस्तो छ भन्दा राजस्थान थाहा छैन हजुरहरूलाई, पानी नै पर्दैन त्यो क्या, त्यहाँ पानीको धेरै अभाव हुन्छ, पानीको अभाव छ, सुक्खा लाग्ने। पानी नहुनाले गर्दा त्यहाँ साधु सन्त आउँदैनथे, साधु सन्तको एकदमै कमी हुन्थ्यो त्यहाँ आउने, कोही त्यहाँ कथा सुन्न नपाउने, चर्चा सुन्न नपाउने, आत्माको ज्ञान सुन्न नपाउने। तर देवचन्द्रजीभित्र तडप छ, म सुनौँ, म भगवानलाई कहाँ पाउन सक्छु, परमात्मालाई म कहाँ खोजौँ, कहाँ भेटौँ, भित्र तडप छ। तर साधु सन्त नआउनाले गर्दा तर पनि आफ्नो भित्रको श्रद्धा भावले मन्दिर कहाँ छ खोज्न थाल्नु भएछ। आफ्नो गाउँमा मन्दिर कहाँ छ? एक देहुरा तहाँ रहे तामे मूर्ति पिंगल श्यामा, आगे यहाँ विराजते दै प्रदक्षिणा इस ठाम। बोलो श्री कृष्ण कन्हैया लाल के।
जय हो।
एक देहुरा भनेको मन्दिर, एउटा मन्दिर रहेछ त्यहाँ। तामे मूर्ति पिंगल श्याम, पिंगल भनेको टेढो। कृष्णको स्वरूप कस्तो छ? तीन ठाउँबाट टेढो छ क्या। एक त घुटनाबाट टेढो हुनुहुन्छ, एक कम्मरबाट टेढो हुनुहुन्छ, एउटा गर्दनबाट। उभिएको हेर्नुहोस् त, तीन ठाउँमा बाङ्गो भएर उभिनु भएको हुन्छ परमात्मा। त पिङ्गल टेढो श्री कृष्णको बालमूर्ति भएको श्यामजीको मन्दिर रहेछ। आगे यहाँ विराजते, अब मन्दिरमा गएर अगाडि बस्न थाल्नु भएछ। अनि मूर्तिलाई त्यो विग्रहलाई हेरेर दर्शन गर्ने, परमात्माको विग्रहलाई हेरेर एकदम मस्त हुन थाल्नु भएछ। अनि सोच्नु भएछ अब म परिक्रमा लाउँछु। बोलो श्री कृष्ण कन्हैया लाल के। परिक्रमा गर्न थाल्नुभयो। परिक्रमाको धेरै महत्त्व छ है हाम्रो सनातन धर्ममा, शास्त्रमा, वितकमा, वाणीमा। परिक्रमा देत परिक्रमा कर्म सब छुटे, अनि यह सुख पञ्चम निसदिन लुटे। अच्छा, परिक्रमाले के हुन्छ होला? हजुरहरूलाई के लाग्छ, परिक्रमा किन गर्ने? कथा सुनेर मात्रै भएन नि त, होइन? हामीहरूले जान्नु पर्यो हामी किन गर्दैछौँ, हामी मन्दिर किन जान्छौँ, मन्दिर जाँदा किन फाइदा छ, के फाइदा छ? किनभने मन्दिर त घरमै पनि त छ नि त। मन्दिर घरमा भएपछि त परमात्मा घरमै हुनुहुन्छ, मन्दिरमै चाहिँ किन जाने? आज म प्रश्न मात्रै छोड्दैछु है, हजुरहरूबाट म होमवर्क पनि लिन्छु अनि प्रसङ्गको साथसाथमा यसका जवाबहरू पनि हामी पाउँछौँ। हामी तिलक किन लाउँछौँ? हामी कण्ठी किन लाउँछौँ? हामी आरती किन गर्छौँ? हामी घन्टी किन बजाउँछौँ? हामी तुलसाको मुठमा जल किन दिन्छौँ? हामी पिपलको रुखमा पानी किन हाल्छौँ? हामी सूर्यलाई अर्घ किन दिन्छौँ? यी अन्धविश्वास होइन है, यी सबै कुराभित्र साइन्स लुकेको छ। आज कुनै पढ्ने विद्यार्थीले भनौँ कि ए साइन्सको जमानामा यो सब, प्रत्येक कुरामा साइन्स छ। र आज एउटा प्रश्न हजुरहरूलाई, परिक्रमा किन गरिन्छ? परिक्रमा त लाउने गरेको छ नि हामीले, होइन? किन गर्ने?
देवता परिक्रमा कर्म सबै छुटे।
हजुर, अनि
कर्म छुट्ने भएको
कर्म छुट्छ त्यसैले है। राम्रो राम्रो जवाब। अरू कसैले? यो एकहोरो सुनाइराख्दा पनि वाक्क हुन्छ क्या, अलिक दोहोरो सवाल जवाबमा अलिक फ्रेस हुन्छ माइन्ड। आफ्नो भाव राख्नुहोस्, केही छैन, किनभने सबैको भित्र केही न केही ज्ञान लुकेको हुन्छ, केही न केही यस्तो अर्थ निस्किन सक्छ जुन कुरो हुन सक्छ मैले पनि नजानेको हुन सक्छ। परिक्रमा किन लाउने? हजुर, राज्यको नजिक हुनको लागि, त्यो पनि राम्रो कुरा हो। अरू? हजुर, गुण हामीमा सरोस् भनेर। गुड, बहुत राम्रो जवाब। हजुरले केही भन्नुहुँदैछ? आत्मा सन्तुष्टिको लागि। तर आमा, मैले नि बचपनदेखि नै यस्तो यस्तो मान्छेलाई देखेको छु कि परिक्रमा लगाएको मात्रै देखेको छु, उहाँको आत्मा त परै जाओस्, मन पनि सन्तुष्ट भएको छैन, खटपटी खटपटी त्यस्तै छ। हजुरले भनेको जवाब गलत होइन, तर ठिक छ। परिक्रमा गरुन्जेल आत्मसन्तुष्टि हुन सक्छ होइन, त्यतिखेरको आनन्द लिन सकिन्छ। अरू कसैले? सखी? हजुर, परिक्रमा जन्म मरणको चक्रबाट छुट्नको लागि, यो पनि राम्रो। ठिक छ, अब यिनीहरू नै हुन् जवाबहरू त, तर शास्त्रले के भन्यो? यानि कानि च पापानि जन्मान्तरे कृतानि च तानि सर्वाणि नश्यन्ति प्रदक्षिणा पदे पदे। महासखीले जुन चौपाई भन्नुभएको थियो, वास्तवमा परिक्रमा एउटा जाहेरी परिक्रमा छ, एउटा बातुनी परिक्रमा छ। जाहेरी परिक्रमा गरेर सद्गुरु श्री देवचन्द्रजी महाराजले हामीलाई बाटो देखाउनु भयो भने, बातुनी परिक्रमा गरेर स्वामी श्री प्राणनाथजीले हामीलाई बाटो देखाउनु भयो। बोलो श्री कृष्ण कन्हैया लाल की बातुनी परिक्रमामा पुग्नको लागि जाहेरी परिक्रमा गरेकै हुनुपर्छ।
जय।
जुन पाइलामा परिक्रमा गर्दा हामी हिँड्छौँ नि, जुन पाइलामा परमात्माको नामको स्मरण अनि परमात्माको स्वरूपको दर्शन हुन्छ, वास्तवमा त्यसलाई परिक्रमा भनिन्छ। बुझ्नुहुँदैछ? जुन परिक्रमाको पाइलामा पाइला चाल्दाखेरि हाम्रा हर श्वासमा निज नाम या मन्त्रको जाप हुन्छ अनि सामने साक्षात कञ्चन रङको सिंहासनमा राजश्यामाजीको छविको दर्शन हुन्छ। त्यति ध्यान राखेर हामी परिक्रमा लगाउन सक्छौँ भने त्यो जाहेरी परिक्रमामा सक्सेस भएको मानिन्छ। बोलो श्री कृष्ण कन्हैया लाल के। तर विडम्बना छ, परिक्रमा लाउँदा एक्लै भयो भने मन दौडिने, दुईजना भयो भने संसारको गफ हुने। बोलो श्री कृष्ण कन्हैया लाल के। परिक्रमा नामको जप, अनि केलाई परिक्रमा गर्दैछु मैले? त्यो बीचमा जुन स्वरूपको ध्यान अगर छैन हजुरलाई, खालि हिँड्नु मात्रै हुँदैछ भने चाहिँ नि त्यो परिक्रमा मानिँदैन। त्यो त हिँडेको भयो नि त, त्यसलाई हिँडेको भनिन्छ, परिक्रमा भनिँदैन। त्यसैले शास्त्रमा सन्तजनले के भन्नुभयो, जहाँ जहाँ जाऊँ सोही परिक्रमा, जो जो करूँ सो पूजा। बोलो श्री कृष्ण कन्हैया लाल की। परिक्रमा त त्यसलाई पनि भनिन्छ, तपाईँ आफ्नो संसारको कार्यले हिँड्नु हुँदैछ तर परमात्माको नाम जप तपाईँको हृदयमा चल्दैछ भने त्यसलाई पनि परिक्रमा मानेको छ। परिक्रमाले के गर्छ? हामीले जीवनमा गरेका कर्म, जुन नराम्रा कर्म हाम्रा जीवनबाट भएका छन्, जुन कर्म शारीरिक या मानसिक कुनै पनि प्रकारको कर्म होस्, त्यो कर्मलाई मेटाइदिन्छ परिक्रमा गरेमा। तर परमात्माको परिक्रमा हुनु पर्यो, ठिक छ। अर्को रूपमा हेर्न जाँदा परिक्रमाले के गरिदिन्छ भन्नुहोस् त? बातुनी रूपमा जीवनमा गरेका प्रत्येक साँचा कर्महरू, राम्रा कर्महरू, सेवा, सुमिरन, जप सबैलाई परिक्रमा भनेको छ। 25 पक्ष परमधाममा ध्यान लगाएर बस्नु बातुनी परिक्रमा हो। बोलो श्री कृष्ण कन्हैया लाल की।
जय हो।
मन्दिरमा आएर राज्यको निज जुन निज घर छ राज्यको, त्यस बाटोबाट परिक्रमा लगाउनु, राज्यको सिंहासनको वरिपरि परिक्रमा लगाउनु जाहेरी परिक्रमा हो। राज्यको तारतम जप्तै भनेदेखि 25 पक्ष परमधाममा आफ्नो चिन्तन र आफ्नो ध्यानलाई लगाएर 25 पक्ष परमधाममा परिभ्रमण गर्नु हाम्रो यो के हो? बातुनी परिक्रमा हो। त्यसैले वाणीमा भनियो, दई प्रदक्षिणा अति घनी करूं दण्डवत प्रणाम, सहु साधना मनोरथ पूरजो मारा धनी श्री धाम। बोलो श्री कृष्ण कन्हैया लाल की। स्वामी श्री प्राणनाथजीले परिक्रमा लाउँदै भन्नुहुँदैछ, बातुनी परिक्रमा, मेरो सुन्दर साथको सबैको इच्छा पुरा गरिदिनुहोस्। यो सद्भाव राख्नु सबैभन्दा ठुलो परिक्रमा हो। बोलो श्री कृष्ण कन्हैया लाल की।
जय हो।
मेरो राम्रो होस् भन्नु र अरूको सबैको राम्रो होस्, अरूको सबैको सप्रियोस्, अरूको सबैको कामना पुरा होस्, अरू सबैको इच्छाहरू पुरा होस् भन्ने सद्भाव राख्नु पनि बातुनी परिक्रमामा नै वाणीले बताएको छ। बोलो श्री कृष्ण कन्हैया लाल की। प्रदक्षिणा दिन थाल्नुभयो। ले लोटा घर से चले दंत धावन के काज, शुद्ध आकार करके फिरे आवे न मन में लाज। त्यतिखेर घरमा नल हुँदैनथे, शौच क्रियाको लागि टाढो जंगलमा जानु पर्थ्यो। लोटामा जल भरेर देवचन्द्रजी धेरै टाढो देह क्रियाको लागि जानुहुन्छ, स्नान आदि गर्नुहुन्छ अनि मन्दिरमा परिक्रमा लाउनुहुन्छ। नित्य इत प्रदक्षिणा देव एक पोहरा, फेर दण्डवत करके मेहनत करे अति जोर। परिक्रमा कति समय लगाउनु हुँदो रहेछ? एक पहर भनेको कति? 3 घन्टा। बोलो श्री कृष्ण कन्हैया लाल की।
जय हो।
अब हाम्रो बितक सुरु भयो है। देवचन्द्रजी महाराजजीको सँग मैले मेरो बितक मिलाउन सक्नुपर्छ।
देवचन्द्रजीले 3 घण्टा परिक्रमा लाउनु हुँदैछ। अब मैले प्रश्न गर्नु पर्यो मलाई, मैले कति घण्टा लाउँदैछु? बोलो श्री कृष्ण कन्हैया लाल के।
जय।
यो त देवचन्द्रजीको बितक पो सुनेको त। अच्छा, एउटा प्रश्न गर्छु ल म, भोलिको दिनमा तपाईँ हाम्रो बितक कसैले लेखेछ अरे, एकछिनको लागि तपाईँ हाम्रो बितक कुनै व्यक्तिले लेखेछ अरे, हाम्रो बितक कस्तो हुन्छ होला? प्रश्न गरौँ है आफैलाई। भोलिको दिनमा तपाईँ हाम्रो बितक कसैले लेखेछ अरे, खुदा न खास्ता भन्छ नि, लेखेछ अरे सपोज, कस्तो होला हाम्रो बितक? यो जगत छोडेर जाँदा कागजमै नलेखे तापनि मान्छेको हृदयमा हामी बितक छोडेर जान्छौँ। त्यतिखेर हामी कस्तो बितक छोडेर जाने? सद्गुरु श्री देवचन्द्रजीको बितक सुनेर हामीले आफ्नो बितकलाई ठिक गर्नुपर्छ। 3 घन्टा, आमा हामी त दुई चार परिक्रमा लगाएपछि थाकेर कस्तो हुन्छ। बुढो भयो नि त थाकिँदैन, जवानी हुँदा त आँखा देखिएन। अनि सद्गुरुको देवचन्द्रजीको उमेरदेखि नै गर्नु पर्थेन त हामीहरूले। अब त दुख्छ नि त, दुख्दैन। आसामिजमा दुईटा लाइन गाउँछु ल, मलाई याद आयो। म आसामबाट आएको हुनाले अलिकति हजुरहरूलाई बुझ्न त गाह्रै पर्ला,